उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै देशलाई थप बिग्रन नदिन कांग्रेससँग मिलेको दावी। भ्रष्टाचारका फाइल खुल्न थालेपछि नयाँ सरकार बनेको माओवादी र रासोपाको आरोप। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा राजीनामा।
दंगा फैलिएको बंगलादेशबाट झण्डै 850 जना विद्यार्थी स्वदेश फर्किए। फर्कन चाहनेलाई आवश्यक सबै खालका सहयोग उपलब्ध गराउने परराष्ट्र मन्त्रालयको भनाई।
त्यो खालको सिचुएसन पर्यो भनेदेखि भोलि नेपालले आफ्नो नागरिकहरूको सुरक्षाका लागि जुनसुकै प्रकारको कदमहरू पनि चाल्नलाई सरकारले निर्णय तुरन्तै लिइ नै हाल्छ। तपाईँहरूलाई समस्या पर्यो भने दूतावाससँग सम्पर्क राख्नुहोला।
शेयर बजार 61 अङ्कले बढेर 28 महिना यताकै उच्च बिन्दुमा 15 अर्ब 23 करोड रुपैयाँको कारोबार।
बंगलादेशको सर्वोच्च अदालतद्वारा सरकारी जागिरका धेरैजसो कोटा खारेज, 93% सरकारी रोजगारी योग्यताका आधारमा दिनुपर्ने। एक हप्तादेखिको आन्दोलन मत्थर हुने सम्भावना।
र एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दै नेपाल र रुसको महिला टिम बीचको मैत्रीपूर्ण भलिबल चल्दै।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँले विश्वासको मत लिनको लागि अहिले प्रतिनिधि सभाको बैठक चलिरहेको छ। विश्वासको मतको पक्ष र विपक्षमा विभिन्न दलका नेताहरूले आआफ्नो धारणा राखिरहेका छन्। केही बेरमा मत विभाजन हुनेछ। विश्वासको मत माग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको अर्थतन्त्र निकै खराब हालतमा रहेकोले यो सरकारको पहिलो प्राथमिकता अर्थतन्त्रको सुधार गर्नु रहेको बताउनुभयो। विकास निर्माणका आयोजनामा अनावश्यक ढिलाइ र लापरवाही भइरहेको भन्दै ओलीले अब आयोजनामा हुने ढिलाइ अस्वीकार्य हुने बताउनु भएको छ।
कहिलेसम्म सक्छु भनेर टुङ्गो समेत लगाउन नसक्ने आयोजनालाई राष्ट्रिय गौरवको आयोजना चाहिँ भनिरहने यस्तो विकासको मोडल बोकेर हामी समृद्धिको गफ गरिरहेका छौँ। म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्दछौँ। सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै परियोजनालाई समयमै सम्पन्न गर्नेमा हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्छौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर छ।
नेपालमै सानो मेहनत र थोरै लगानीमा उत्पादन हुने वस्तुको पनि आयात भइरहेको भन्दै ओलीले अब देशभित्रैको उत्पादनलाई बढावा दिने बताउनु भएको छ। यस्तै भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्ने जो कोहीलाई नछाड्ने पनि ओलीले संसदबाटै चेतावनी दिनुभएको छ।
एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ।
कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ।
यसैबीच प्रधानमन्त्री ओलीले नयाँ सरकार गठनको क्रममा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक गर्नुभएको छ। विश्वासको मत माग्ने क्रममा ओलीले संसद बैठकमा 7 बुँदे सहमति सार्वजनिक गर्नुभएको हो। एमाले र काङ्ग्रेसले आम नागरिकको चाहना अनुसार विकासको गति बढाउने, भ्रष्टाचार हटाउने लक्ष्यसहित राष्ट्रिय सहमतिको सरकार बनाउने, संविधान कार्यान्वयनका सबल र दुर्बल पक्षको अध्ययन गरेर संविधान संशोधन गर्ने र कानुन निर्माणलाई प्राथमिकता दिने सहमति भएको ओलीले बताउनुभयो। यस्तै अर्थतन्त्रमा देखिएको सुस्तता हटाएर चलायमान बनाउने, विदेशी लगानी आकर्षित गरेर देशमै रोजगारी सिर्जना गर्ने, अहिलेको सरकार 2 वर्ष एमाले र बाँकी समय नेपाली काङ्ग्रेसले चलाउने तथा सङ्घीय सरकारमा जस्तै प्रदेश सरकारहरू पनि मिलेर चलाउने गरी 7 बुँदे सहमति भएको ओलीले जानकारी दिनुभयो। यस्तै प्रधानमन्त्री ओलीले संविधान संशोधन पश्चगमन नभई अग्रगमनको लागि हुने बताउनु भएको छ। उहाँले संविधान संशोधनको विषयमा सिङ्गो देश एक हुने पनि विश्वास व्यक्त गर्नुभयो। एमालेका अध्यक्ष ओली काङ्ग्रेसको समर्थनमा गएको असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। विश्वासको मत प्राप्त गर्न 275 सदस्यीय प्रतिनिधि सभामा 138 जना सांसदको समर्थन आवश्यक पर्छ। प्रधानमन्त्री ओलीलाई 2/3 बहुमत प्राप्त हुने देखिएको छ। उहाँलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको 88, एमालेको 78, अशोक राई नेतृत्वको जसपाको 7, जनमत पार्टीको 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको 5, लोसपाको 5, नागरिक उन्मुक्ति पार्टीको 4 र स्वतन्त्र 2 जना गरी 194 मत आउने देखिन्छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको आवश्यकता पूरा गर्न कांग्रेस र एमाले बीच सहकार्य भएर नयाँ सरकार बनेको दावी गर्नुभएको छ। प्रतिनिधि सभामा सम्बोधन गर्दै देउवाले ओली नेतृत्वको सरकारका पालामा देशले उन्नतिको बाटो समात्ने पनि जिकिर गर्नुभयो। देश र नागरिकको हितको लागि संविधान संशोधन गर्ने सहमति भएकोले लोकतन्त्र, समावेशिता लगायतका विषयमा चलाइरहेका अनावश्यक हल्लाको पछि नलाग्न पनि देउवाले आग्रह गर्नुभएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले देश नेताहरूले नभई बिचौलियाहरूले चलाउने खतरा बढेको बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले मागेको विश्वासको मत सम्बन्धी प्रस्तावप्रति माओवादीको धारणा राख्दै पुनले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा बिचौलियाले चलखेल गरेको र त्यसमा ओलीले बिचौलियालाई साथ दिएको संकेत गर्दै देश बिचौलियाले नभई दलहरूले चलाउनु पर्ने बताउनु भएको हो।
धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन। अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नढाँटिकन आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउने, राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो। यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ। मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जेल पर्नु भएको छ, युद्ध सबैबाट आउनु भएको छ। नेताहरूले देश चलाइदिनुहोस्, पार्टीहरूले देश चलाइदिनुहोस्, बिचौलियाहरूले होइन।
पुनले आफ्ना अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचारका मुद्दामा छानबिन र कार्यवाही अगाडि बढाएपछि कांग्रेस एमाले मिलेको टिप्पणी गर्नुभयो। उहाँले गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरणका विषयमा कार्यवाही अगाडि बढाएपछि सरकार ढलेको जिकिर गर्दै प्रतिपक्षमा रहँदा कांग्रेसले प्रश्न उठाउँछ कि उठाउँदैन भनेर प्रश्न गर्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले मन्त्री परिषदमा पठाएका मानिसहरूका कारण यो सरकारले के गर्छ भन्ने कुराको संकेत भएको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी शिविर, बाल मन्दिरको जग्गा घोटाला र स्काउटको जग्गा हिनामिनामा मुछिएका मानिसलाई मन्त्री बनाएर के को संकेत गर्न खोजेको हो भनेर रवि लामिछानेले प्रश्न गर्नुभएको छ। उहाँले अहिले देश बिग्रनुमा को दोषी हो भनेर प्रश्न सोध्नुभयो।
प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नु भएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो।
यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत मागेर संसदबाट बेपत्ता बनेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री ओली विश्वासको मत मागेपछि संसद बैठकबाट निस्कनु भएको थियो। यसै विषयलाई उठाएर नेपालले ओलीले सबैको विचार र धारणा सुन्ने धैर्यता नराखेको आरोप लगाउनुभयो। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको प्रवृत्ति नै खराब भएको आरोप लगाउनुभयो। यसअघि दुई तिहाईको सरकार हुँदा पनि 5 वर्षसम्म नचलेको उदाहरण दिँदै लिङ्गदेनले गणितले मात्र स्थिरता नआउने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले अन्य दल हुँदा त यस्तो छ भने काङ्ग्रेस र एमाले मात्रै चलाएको देश कस्तो हुन्छ होला।
यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल र लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले राजीनामा दिनुभएको छ। बागमतीको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै माओवादी संसदीय दलका नेता समेत रहनुभएका जमकटेलले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको हो। साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिएसँगै जमकटेल अल्पमतमा पर्नुभएको थियो। अब एमाले र नेपाली कांग्रेस मिलेर सरकार बनाउनेछन्। नेपाली कांग्रेसले बागमती प्रदेशको मुख्यमन्त्रीमा नुवाकोटका सांसद बहादुर सिंह लामालाई अघि सार्ने निर्णय गरेको छ। कांग्रेसका लामाले एमाले समेतको समर्थनमा आज नै मुख्यमन्त्रीको दावी पेश गर्ने तयारी गर्नुभएको छ। बागमतीमा प्रदेश प्रमुखले 2 दिनको समय दिएर नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले पनि राजीनामाको घोषणा गर्नुभएको हो। विश्वासको मतका लागि डाकिएको बैठकमा उहाँले राजीनामाको घोषणा गर्नुभएको हो। सहमति अनुसार अब लुम्बिनीको मुख्यमन्त्री एमाले संसदीय दलका नेता लीला गिरी रहनु हुने भएको छ। लुम्बिनीमा एमाले कांग्रेसको समीकरण अनुसार सहज बहुमत जुट्नेछ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै देशलाई थप बिग्रन नदिन काङ्ग्रेससँग मिलेको दावी, भ्रष्टाचारका फाइल खुल्न थालेपछि नयाँ सरकार बनेको माओवादी र रासोपाको आरोप, बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा राजीनामा लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सरकारी सेवा प्रवेशमा निर्धारित आरक्षणको विरोधमा बंगलादेशमा चलिरहेको विद्यार्थी आन्दोलनका कारण प्रभावित भएका नेपाली विद्यार्थी काठमाडौँ फर्किन थालेका छन्। यसै क्रममा आज 57 जना नेपाली विद्यार्थी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। उनीहरू बंगलादेशको सवार क्षेत्रको इनाम मेडिकल कलेज लगायत ठाउँबाट स्वदेश फर्किएका परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिनुभयो। यसैबीच बंगलादेशबाट आज झण्डै 800 जना विद्यार्थी नेपाल आइसकेका मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले स्वदेश फर्कन चाहने विद्यार्थीहरूका लागि सहजीकरण गरिरहेको छ।
बंगलादेशबाट आजसम्म 850 जना विद्यार्थी नेपाल आइसकेको हुनुपर्नेमा सच्याएका छौँ। बंगलादेशमा 3000 जनाभन्दा धेरै नेपाली विद्यार्थी अध्ययनरत रहेकोमा ढाकामा रहेको नेपाली दूतावासले केहीलाई स्वदेश फर्काइसकेको जनाएको छ। केही दिन अघिदेखि सुरु भएको आन्दोलन हिंसात्मक बन्दै गएपछि विद्यालय, विश्वविद्यालय अनिश्चितकालको लागि बन्द भएका छन्। त्यहाँ इन्टरनेट र टेलिफोन सेवा पनि बन्द छ। यसबाट अहिले बङ्गलादेशमा रहेकाहरूको हालखबर सोधीखोजी गर्न पनि असहज भएको छ। बङ्गलादेशमा चर्किएको आन्दोलनपछि त्यहाँ रहेका नेपाली विद्यार्थीको सुरक्षा अवस्थालाई लिएर चासो र चिन्ता बढेको छ। बङ्गलादेशमा विकसित पछिल्लो अवस्थाको आकलन गरी सरकारले के गरिरहेको छ भनेर साथी मदन पौड्यालले परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता अमृत बहादुर राईलाई सोध्नु भएको छ।
नेपाल सरकारले यसलाई गम्भीरता साथ लिइरहेको छ। जहाँसम्म हाम्रो नेपाली विद्यार्थीहरूको सुरक्षाको विषय छ, हाम्रो नेपाली विद्यार्थीहरू सबै सुरक्षित हुनुहुन्छ र ढाका स्थित नेपाली राजदूतावासले बङ्गलादेशको सुरक्षा निकायहरू, कलेज प्रशासनसँग निरन्तर सम्पर्कमा बसेर नेपाली विद्यार्थीहरूको सुरक्षाका सम्बन्धमा प्रत्याभूति दिइ नै रहेको छ र कतिपय यो बीचमा विद्यार्थीहरू फर्किसक्नु भएको छ। हाम्रो तथ्याङ्क अनुसार 800 विद्यार्थीहरू फर्किसक्नु भएको भन्ने छ। कुनै पनि प्रकारको नेपाली विद्यार्थीहरूको सुरक्षाका विषयमा, उहाँहरू घर फर्कने विषयमा नेपाल सरकारका तर्फबाट बङ्गलादेश स्थित नेपाली राजदूतावासले सम्पूर्ण रूपमा समन्वयहरू गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु।
अरू बाँकी विद्यार्थीहरूको अवस्था के छ? उहाँहरू चाहिँ फर्किनु पर्ने अवस्थामा सरकारले कसरी सहजीकरण गर्छ?
भर्खरै मात्रै पनि हाम्रो कुराकानी भइरहेको छ ढाका स्थित हाम्रो नेपाली राजदूतावाससँग। उहाँको त्यहाँको जुन सिचुएसन छ, त्यहाँको अवस्था छ, त्यसलाई उहाँले जसरी मूल्याङ्कन गरिराख्नु भएको छ त्यो अनुसार ढाकामा सुरक्षाको अवस्था अलिकति राम्रो छैन, तर अरू वरिपरिका कतिपय विद्यार्थीहरू उहाँहरू चाहिँ सुरक्षित हुनुभएकोले उहाँहरू अहिले फर्किने मुडमा पनि हुनुहुन्न। तर जो जो भाइ बहिनीहरू फर्किने सुरमा हुनुहुन्छ उहाँहरूलाई हवाई बाटोबाट, त्यस पछाडि चाहिँ बसको माध्यमबाट इन्डिया हुँदै फर्काउनलाई हामीले बङ्गलादेश स्थित सुरक्षा निकायहरूसँग र कलेज प्रशासनसँग समन्वय गरेर फर्काउने व्यवस्था चाहिँ दूतावास मार्फत हामीले मिलाएका छौँ।
जो फर्किन तत्काल चाहनुहुन्न र कतिपय अवस्थामा जोखिमको अवस्था हुन सक्छ, त्यहाँ बस्नेहरूले के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्ने हो यो बेला?
हामीले योभन्दा अगाडि पनि सबैलाई अनुरोध गरेका छौँ, बाहिर ननिस्किँदै ननिस्किने यो बेलामा कोही पनि बाहिर ननिस्किनु होला र भाइ बहिनीहरूले कलेज प्रशासनको निर्देशन पालना गर्नुहोला र कुनै पनि प्रकारको कठिनाइ उत्पन्न भएको अवस्थामा चाहिँ दूतावाससँग सम्पर्क गर्नुहोला भनेर हामीले दूतावासको नम्बर पनि 24 घन्टा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नेपाल सरकारको पनि हामीले दुईजना अफिसरहरूको यहाँ चाहिँ कन्ट्रोल सेवा विभागको अफिसरहरूको नम्बर दिएका छौँ, त्यहाँ सम्पर्क गर्नुहोला भनेर हामीले त्यसरी चाहिँ उहाँलाई सचेत गराएका छौँ।
बङ्गलादेशमा रहेका केही विद्यार्थीहरूले आफूहरूसँग फर्किनका लागि पनि समस्या रहेको गुनासो गरेको अवस्था छ भने यहाँ रहेका अभिभावकहरूले पनि चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ। यो बेलामा परराष्ट्र मन्त्रालय, तपाईँले भने जस्तै दूतावास लगायतका सम्बन्धित सरकारी निकायबाट चाहिँ के कस्तो सहयोग हुन्छ त?
यदि त्यस्तो पर्यो भनेदेखि हेर्नुहोस्, हामीले इजरायलमा पनि जहाजै लगेर पनि नेपालीहरूलाई इभ्याकुएसन गरेर ल्याएको हो होइन। हामीले यदि त्यो खालको सिचुएसन पर्यो भनेदेखि भोलि नेपालले आफ्नो नागरिकहरूको सुरक्षाका लागि जुनसुकै प्रकारको कदमहरू पनि चाल्नलाई सरकारले निर्णय तुरुन्तै लिनै हाल्छ। तर हाललाई हामीले यति भनेका छौँ कि तपाईँहरूलाई समस्या पर्यो भने दूतावाससँग सम्पर्क राख्नुहोला।
उहाँ हुनुहुन्थ्यो परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता अमृत बहादुर राई। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 61.61 अङ्कले बढेर 2485.94 बिन्दुमा पुगेको छ। नेप्से झण्डै 28 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2078 साल चैत 22 गते 46.5 अङ्कले घटेर 2452 बिन्दुमा झरेको नेप्से त्यसयता यो बिन्दुमा पुग्न सकेको थिएन। आज सबै समूहको सेयर बढेकोमा होटल, व्यापार, उत्पादन, बीमा, माइक्रोफाइनान्स, विकास बैंक समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज युनाइटेड मोदी हाइड्रो पावर, समता घरेलु लघुवित्त, हिमालयन बैंकको सेयर 10% बढेको छ। यस्तै 6वटा कम्पनीका सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन सिक्लेस हाइड्रो पावर कम्पनीको सेयर भने 10% घटेको छ। आज 315वटा कम्पनीका 4 करोड 11 लाख किता सेयर 15 अर्ब 23 करोड 82 लाख रुपैयाँमा कारोबार भएको छ।
हिमाली जिल्ला मनाङ प्रवेश गर्ने एकमात्रै बेसी सहर चामे सडक कालोपत्रसहित स्तर उन्नति हुने भएको छ। वर्षेनी पहिरोको जोखिममा रहेको यो सडक चालु आर्थिक वर्षमा स्तर उन्नति गरिने तयारी छ। सडक जोखिमपूर्ण हुँदा वर्षेनी स्थानीय तथा पर्यटकले शास्ति भोग्दै आएका छन्। सडक कालोपत्र गर्न डुम्रे बेसी सहर चामे सडक आयोजनासँग मनाङमा निर्माणाधीन जलविद्युत आयोजनाले पनि सहकार्य गर्ने भएका छन्। 2 वर्ष अघि बेसी सहरबाट खुदीसम्म 8 किलोमिटर सडक कालोपत्र भइसकेको छ। बेसी सहर चामे सडकको लम्बाइ 65 किलोमिटर रहेको छ।
मुगलिन नारायणगढ सडकको सिमलतालमा गएको पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस र यात्रुको खोजीका लागि भारतीय उद्धारकर्ताको 12 सदस्यीय टोली पनि सहभागी भएको छ। हिजो चितवन आएको 4 जना गोताखोर सहित 12 सदस्यीय भारतीय टोली सहभागी भएका गृह मन्त्रालय अन्तर्गतको कमान्ड पोस्टका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका प्राविधिक सहितको टोलीले ल्याएको सोनार क्यामेराले 30 मिटर गहिराईसम्मको वस्तु संकेत गर्न सक्छ। भारतीय टोली एक हप्ता खोजीमा संलग्न हुनेछ। असार 28 गते शुक्रबार भएको घटनापछि दुईवटै बस र यात्रु हराइरहेका छन्। बससँगै 62 जना यात्रु हराएकामा अहिलेसम्म 25वटा शव भेटिएको छ। भेटिएका शवमध्ये 17 जनाको पहिचान भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुवै बस र 37 जना यात्रुको अवस्था थाहा भएको छैन।
केही हप्ता यता देशभर लगातार पानी परिरहेकोले डेंगी संक्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 73वटा जिल्लामा 1657 जनामा डेंगी संक्रमण देखिएको छ। मन्त्रालयले यस वर्ष सरदरभन्दा बढी पानी पर्ने आकलन गरेकोले मनसुनको समयमा लामखुट्टेको प्रजनन अवस्था अनुकूल बन्न सक्ने र डेंगी संक्रमण पनि बढ्न सक्ने आकलन गरेको शाखाका प्रमुख दाहालले बताउनुभयो। उहाँले मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक सबै जिल्लामा डेंगी संक्रमण फैलिएको जानकारी दिनुभयो। सबैभन्दा धेरै काठमाडौँमा 196 जनामा डेंगी संक्रमण देखिएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेललाई दोलखा भीमेश्वर मन्दिरको महाप्रसाद प्रदान गरिएको छ। दोलखा भीमेश्वर मन्दिर गुठी तथा व्यवस्थापन समितिका पदाधिकारी र पुजारी सहितको टोलीले आज राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेललाई महाप्रसाद प्रदान गरेको हो। भीमेश्वर मन्दिरको मूर्तिमा पसिना आएपछि पसिना पुछेको कपास महाप्रसादका रूपमा राष्ट्र प्रमुखलाई बुझाउने चलन छ। राष्ट्र प्रमुखलाई महाप्रसाद बुझाएपछि साइत जुराएर विधिपूर्वक क्षमा पूजा गरिन्छ। हिजो भीमेश्वरको मूर्तिमा पसिना आएको थियो।
बाँकेमा चित्तलको मासुसहित एकजना पक्राउ परेका छन्। बाँके राष्ट्रिय निकुञ्ज र निकुञ्ज सुरक्षामा तैनाथ रणबम गणमा कार्यरत नेपाली सेनाको संयुक्त गस्ती टोलीले गैराती कोहलपुर नगरपालिका 13 का मोहन थारूलाई 60 किलो चित्तलको मासुसहित पक्राउ गरेको हो। थारूसँगैको समूह वन्यजन्तुको शिकार गर्नलाई बसेको थियो। फरार रहेका अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ।
गुल्मीको मुसिकोट नगरपालिका 1 का 31 वर्षीय बोमबहादुर कार्की खोलाले बगाएर बेपत्ता हुनुभएको छ। हिजो बेलुका मुसिकोट 2 मामाघर जाँदै गर्दा कार्कीलाई निस्ती खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी शंकर पोखरेलले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32ले सडकबाटै सेवा दिन थालेको छ। न्यू रोड क्षेत्रमा महानगरपालिकाले सुरु गरेको फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22ले धर्मपथ सडक खण्डमा पालभित्रबाटै सेवा दिएको हो। न्यू रोडमा फुटपाथको विस्तार विरुद्ध यसअघि वडा नम्बर 22का वडा अध्यक्ष चिनिकाजी महर्जनसहित स्थानीयले विरोध गर्दै आएकोमा वडाले दबाव स्वरूप आजदेखि सडकबाटै सेवा दिन थालेको हो।
ललितपुर महानगरपालिकाले 106 वर्ष पुरानो दमकल पुनः सञ्चालनमा ल्याएको छ। काम नगर्ने अवस्थाको दमकल मर्मत गरेपछि महानगरले आजदेखि सञ्चालनमा ल्याएको थियो। महानगरका मेयर चिरीबाबु महर्जनले आज एक कार्यक्रमका बीच दमकल पुनः सञ्चालनको शुभारम्भ गर्नुभएको हो।
कैलालीको टिकापुरमा बालबालिकालाई लागु औषधमा लाग्न नदिन फुटबल प्रशिक्षण भइरहेको छ। फुटबल खेलाडी गजेन्द्र शाहीले बालबालिकालाई अनुशासन सिकाउँदै फुटबलमा आबद्ध गराउनु भएको हो। 14 GR academy मार्फत 150 जना बालबालिकालाई उहाँले फुटबलको प्रशिक्षण दिँदै आउनु भएको छ। बालबालिका तथा युवाहरू कुलतमा फस्दै आएको अवस्थामा खेलकुदको माध्यमबाट त्यस्ता कुलतमा लागेका र जोखिममा रहेका बालबालिका र युवालाई बाहिर ल्याउने उहाँको उद्देश्य रहेको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। बंगलादेशको सर्वोच्च अदालतले सरकारी जागिरका धेरैजसो कोटा खारेज गरिदिएको छ। आरक्षणको विरोधमा देशभर आन्दोलन हुँदा 115 जना भन्दा धेरैको ज्यान गएको अवस्थामा सर्वोच्चले उच्च अदालतको फैसला खारेज गर्नुका साथै धेरैजसो कोटा खारेज गरिदिएको बीबीसीले जनाएको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्रताको लागि भएको युद्धका दिग्गजहरूका आफन्तहरूका लागि सरकारी जागिरमा एक तिहाई कोटा छुट्याइएको थियो। यसले प्रधानमन्त्री शेख हसिना र उहाँको दल आवामी लीगका कार्यकर्ता मात्रै लाभान्वित भइरहेका छन्। आज सर्वोच्च अदालतले अब स्वतन्त्रताको लागि भएको युद्धका दिग्गजका आफन्तहरूका लागि जम्मा 5% कोटा मात्रै दिन सकिने जनाएको छ। सर्वोच्च अदालतको फैसलाले सार्वजनिक क्षेत्रका 93% रोजगारी योग्यताका आधारमा भर्ना गर्नुपर्ने आदेश दिएको छ। बाँकी 2% जातीय अल्पसंख्यक वा अपाङ्गता भएका मानिसहरूका लागि आरक्षित छ। प्रधानमन्त्री शेख हसिनाको सरकारले सन् 2018मा खारेज गरिएको कोटा प्रणालीलाई गएको महिना तल्लो अदालतले पुनर्स्थापित गरेको थियो। आरक्षणको विरोधमा पछिल्लो हप्तादेखि चर्किएको आन्दोलनका कारण बंगलादेशको अवस्था निकै खराब बनेको छ। देशभर कर्फ्यू लागू भएको छ। सरकारले इन्टरनेट बन्द गरेको छ। सडक, विद्यालय, विश्वविद्यालय, व्यापारिक केन्द्र लगायत बन्द छन्। विदेशी नागरिकले धमाधम बंगलादेश छाडिरहेका छन्।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला भलिबल टोलीको मैत्रीपूर्ण निमन्त्रणामा रुसको महिला टोली नेपाल आएर आज खेल भएको छ। यो खेलमा रुसको महिला टोलीले नेपाली महिला टोलीलाई हराएको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको खेलमा रुसको महिला टोलीले नेपालको महिला टोलीलाई 3-0 को सोझो सेटमा हराएको हो। खेल भर्खरै सकिएको छ। काबा नेसन्स लिगको तयारीमा रहेको नेपाली टोलीले रुसको टोलीसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्दैछ। दोस्रो खेल भोलि सोमबार हुनेछ। यही साउनको 17 गतेदेखि काठमाडौँमा सुरु हुने काभा नेसन्स लिगमा नेपालसहित भारत, इरान, श्रीलङ्का र मालदिप्सले खेल्दैछन्। भलिबलकै अर्को खबरमा मालदिप्समा भइरहेको काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले किर्गिस्तानसँग खेल्ने भएको छ। समूह चरणको एउटा खेल जितेर अङ्क तालिकाको तेस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको नेपालले दोस्रो स्थानमा रहेको किर्गिस्तानसँग खेल्ने भएको हो। खेल भोलि राति 9:15 बजे हुनेछ।
र एसिसी एसिया कप महिला T20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दैछ। नेपालले समूह चरणको आफ्नो दोस्रो खेलमा पाकिस्तानसँग खेल्न लागेको हो। यो खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे श्रीलङ्काको दाम्बुलामा सुरु हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा युएईलाई 6 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित निकालेको थियो। यसअघि सन् 2012 र 16मा दुई पटक एसिया कपमा सहभागी नेपाली महिला टोली सबै 9 खेलमा पराजित भएको थियो। पहिलो खेलमा पाकिस्तान भारतसँग पराजित भएको थियो। आजको खेल जितेमा नेपालको अर्को चरणमा पुग्ने सम्भावना बलियो हुनेछ। यस्तै आजको पहिलो खेलमा भारतले युएईलाई 78 रनले हरायो। भारतले दिएको 202 रनको लक्ष्य पछ्याएको युएईले 20 ओभरमा 7 विकेट गुमाएर 123 रन मात्रै बनाउन सक्यो। यो जितसँगै भारत दुई खेलमा 4 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा छ। युएई लगातार दोस्रो हारसँगै पुछारमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै देशलाई थप बिग्रन नदिन कांग्रेससँग मिलेको दावी। भ्रष्टाचारका फाइल खोल्न थालेपछि नयाँ सरकार बनेको माओवादी र रासोपाको आरोप। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा राजीनामा।
दङ्गा फैलिएको बङ्गलादेशबाट झण्डै 850 जना विद्यार्थी स्वदेश फर्किए। फर्कन चाहनेलाई आवश्यक सबै खालका सहयोग उपलब्ध गराउने परराष्ट्र मन्त्रालयको भनाई।
शेयर बजार 61 अङ्कले बढेर 28 महिना यताकै उच्च बिन्दुमा 15 अर्ब 23 करोड रुपैयाँको कारोबार।
बङ्गलादेशको सर्वोच्च अदालतद्वारा सरकारी जागिरका धेरैजसो कोटा खारेज। 93% सरकारी रोजगारी योग्यताका आधारमा दिनुपर्ने। एक हप्तादेखि चर्किएको आन्दोलन मत्थर हुने सम्भावना।
र एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दै नेपालसँगको मैत्रीपूर्ण महिला भलिबलमा रुस विजयी।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।